नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि छलफल। बैठकमा प्रधानमन्त्री केपी ओली पनि उपस्थित। गल्ती गर्ने कसैलाई छुट नहुने भन्दै अनुहार हेरेर कसुरमा क्षमा गर्ने काम नगर्ने प्रस्टोक्ति। चितवनको सिमलतालमा भएको बस दुर्घटनाको छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझायो। प्रतिवेदन अध्ययन गरिने र सुझाव कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने गृहमन्त्री रमेश लेखकको भनाई। टीआरसी विधेयकलाई संसदको साउन 29 गते बस्ने बैठकमा प्रस्तुत गर्ने गरी छलफल गर्न कानुन मन्त्रीको आग्रह। सदनले बिजनेस नपाइरहेको अवस्थामा विधेयक छिटो निष्कर्षमा पुर्याउनु पर्ने भनाई। उपभोग्य वस्तुको अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गर्न सरकारलाई राष्ट्रिय सरोकार समितिको निर्देशन। आम नागरिकको मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न पनि निर्देशन। अविरल वर्षाले काठमाडौँका विभिन्न क्षेत्र जलमग्न। आगामी 24 घण्टामा देशका केही ठाउँमा धेरै भारी वर्षा हुने मौसमविदको भनाई। अति भारी वर्षा हुँदा बाढी पहिरोको जोखिम हुने भन्दै सतर्क रहन अपिल। यसैगरी राष्ट्रिय मानव अधिकार आयोगले लैङ्गिक समावेशीकरणबारे भाद्र 18 देखि काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने। अन्तर्राष्ट्रिय समाचारमा बङ्गलादेशका राष्ट्रपतिद्वारा अन्तरिम सरकार गठनका लागि संसद भङ्ग। नोबेल पुरस्कार विजेता मोहम्मद युनुस अन्तरिम सरकारको नेतृत्व गर्न सहमत। पूर्व प्रधानमन्त्री बेगम खालिदा जिया जेलबाट रिहा भइन्। र खेल समाचारमा पेरिस ओलम्पिक 2024 अन्तर्गत पुरुष फुटबलको स्वर्णका लागि स्पेन र फ्रान्स भेट्ने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। स्वच्छ, सक्षम, निष्पक्ष, जनउत्तरदायी शासन व्यवस्थाप्रति सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। मुलुकको समृद्धिको तगारोका रूपमा रहेको भ्रष्टाचारलाई निर्मूल पार्ने दावी। कमजोर भूगोल तथा अत्याधिक क्रस स्लोपका कारण सिमलताल दुर्घटनामा बढी क्षति भएको अध्ययन कार्यदलको निष्कर्ष। सडक दुर्घटना न्यूनीकरणका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। चाडपर्व सुरु हुनुभन्दा अघि नै दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न समेत निर्देशन। बङ्गलादेशमा अन्तरिम सरकार नोबेल विजेता मोहम्मद युनुसको नेतृत्वमा गठन गरिनुपर्ने आन्दोलनकर्ताको माग। राष्ट्रपति मोहम्मद शहाबुद्दिनद्वारा संसद विघटन गर्दै नयाँ आम निर्वाचनका लागि बाटो खुला। पेरिस ओलम्पिक 2024 अन्तर्गत पुरुष फुटबलको स्वर्णका लागि स्पेन र फ्रान्स भेट्ने। स्वर्णका लागि अगस्त 9 मा फाइनल खेल हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धिको तगारोको रूपमा रहेको भ्रष्टाचारलाई निर्मूल पार्ने गरी अघि बढ्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा प्रधानमन्त्री ओलीले समृद्ध देश बनाउने र जनतालाई सुखी बनाउने दिशामा अगाडि बढिरहेको र यसमा भ्रष्टाचार मुख्य तगारो भएकाले भ्रष्टाचारलाई निर्मूल पार्ने गरी अघि बढ्ने बताउनु भएको हो। सरकार स्वच्छ, सक्षम, निष्पक्ष, जनउत्तरदायी शासन व्यवस्थाप्रति प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। उहाँले देशलाई विकास र समृद्धितर्फ अघि बढाउनका लागि संविधानले गरेको व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा सरकार गम्भीर भएको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले गल्ती गर्ने कसैलाई छुट नहुने भन्दै अनुहार हेरेर कसुरमा क्षमा गर्ने काम सरकारले नगर्ने स्पष्ट पार्नुभयो। उहाँले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि भएका महत्त्वपूर्ण सुझावहरूलाई समावेश गरेर विधेयकलाई समृद्ध बनाइने धारणा राख्नुभयो।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न आवश्यक छ। अघि नै मैले भने भ्रष्टाचारको नियन्त्रण र निवारणका लागि, न्यूनीकरण र अन्त्यका लागि यो आवश्यक छ संशोधन गर्न र सँगसँगै यसको कार्यान्वयन पनि प्रभावकारी बनाउन आवश्यक छ। प्रभावकारी कार्यान्वयनका साथ अगाडि बढ्न आवश्यक छ। र म यो विधेयकमाथि छलफल यहाँ प्रारम्भ भइराखेका बेला यसमा नेपाल सरकारको भ्रष्टाचारप्रतिको शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पिरिट, त्यो भावना र हामीले यसै यो पहिले प्रस्तुत गरिएको प्रस्तावमै पनि समृद्ध नेपाल सुखी नेपाली भनेको छ। नेपाललाई समृद्ध बनाउन जरुरी छ र नेपाली जनतालाई सुखी बनाउन जरुरी छ। नेपाल समृद्ध होस्, नेपाली जनताका आवश्यकताहरूको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति होस्। जैविक र मानवीय आवश्यकताको परिपूर्ति सँगै अधिकार प्राप्ति, अवसरमा पहुँच, सामाजिक न्याय र समानताको प्रत्याभूति, भयरहित वातावरण, शान्तिपूर्ण र भयरहित वातावरणमा हरेकले काम गर्न सक्ने सुरक्षाको प्रत्याभूति, त्यसै गरी सम्मानित जीवन हरेकले बाँच्न पाउने अधिकारको प्रत्याभूति, हरेकले सम्मानित जीवन बाँच्न पाओस्। यी कुराहरू नै वास्तवमा सुखी समाजका प्यारामिटरहरू। त्यसकारण हामी समृद्ध देश बनाउने र देशका जनतालाई सुखी बनाउने यस दिशामा हामी अगाडि बढिरहेका छौँ भने यस दिशामा एउटा भयानक र खतरनाक तगारो भनेको भ्रष्टाचार हो र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा र यसलाई निर्मूल पार्ने कुरामा वर्तमान सरकार अत्यन्तै प्रतिबद्ध रहेको कुरा म सबै मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। यो सरकारको प्रतिबद्धता हो। एकातिर हामी बजेट विनियोजन गर्दै गर्छौँ, अर्कातिर भ्रष्टाचार हुँदै गर्छ भने विकास हुँदैन। एकातिर राजस्वको लक्ष्य निर्धारण गर्दै गर्छौँ, तर अर्कातिर चुहावट भइरह्यो भने अन्डर इन्भोइसिङ भइरहने, न्यून बिजोगीकरण भइरहने जस्ता कुराहरू हुने, चोरी बाटोबाट आउने जस्ता कुराहरू भयो भने करका दरहरू वृद्धि गरेर मात्रै पनि हुँदैन, करको दायरा फराकिलो गर्छु भनेर मात्रै पनि हुँदैन। हामीले करका दर वृद्धिभन्दा दायरा फराकिलो गर्ने र गलत बाटोमा जान नपाओस् व्यावसायिक क्रियाकलाप, वाणिज्यगत क्रियाकलापहरू, व्यापारजन्य क्रियाकलापहरू गलत बाटोमा जान नपाउन् र कर महसुल जस्ता कुराहरूमा कुनै प्रकारको अनियमितता वा छली हुन नपाओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्नेछ। त्यो कुरा सरकारले बुझेको छ र तदनुसार नै भ्रष्टाचारका विभिन्न रूपहरू तिनीहरूलाई पहिचान गर्ने र तिनीहरूलाई रोकथाम र नियन्त्रण र अन्त्य गर्ने विषयमा सरकारको प्रतिबद्धता दृढ छ, स्ट्रङ छ प्रतिबद्धता कि सरकार यसमा कुनै पनि हिसाबले कम्प्रोमाइज गर्ने अथवा कसैले कसुर गर्यो भने मुख हेरेर अनुहार हेरेर कसुरमा क्षमा गर्ने त्यो काम गर्दैन। अर्को कुरा, अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि हो। त्यसकारण यसले कसैप्रति आग्रह पूर्वाग्रह राख्ने, कसैप्रति अनावश्यक अनुचित झुटा कुराहरू उछाल्ने, ती कामहरू गर्ने वा कसैलाई दुःख दिने खालको काम पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कसैलाई दुःख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन। धेर सबेर फेरि कानुनको कठघरामा हामी उभ्याउँछौँ र कानुनका नजरमा सबै बराबर छन् भन्ने मान्यता हामी स्थापित गर्छौँ। हामीले हेरेका छौँ विभिन्न कारणले देशमा फ्रस्ट्रेसन आउँछ। सरकार राम्ररी सञ्चालन भएन भने, सरकारले साँच्चैको लोकतान्त्रिक मूल्य मान्यता अपनाएन भने, लोकतान्त्रिक मूल्य मान्यता भनेको राजनीतिक अधिकारको या स्वतन्त्रताका हकहरूको प्रयोग मात्रै होइन। लोकतान्त्रिक मूल्य मान्यता भनेको अर्थतन्त्रमा, सामाजिक प्रबन्धमा, अरू विभिन्न क्षेत्रहरूमा समेत अनुशासनका, आर्थिक अनुशासनका क्षेत्रमा या अरू अनुशासनका क्षेत्रहरूमा समेत पनि यी कुराहरू चाहिँ प्रतिबिम्बित हुन्छन्। अथवा लोकतन्त्र भनेको हामीले भनेको लोकतन्त्र पोलिटिकल फ्रिडमको लोकतन्त्र मात्रै होइन, यो कम्प्रिहेन्सिभ परिपूर्ण लोकतन्त्र हो जो अर्थतन्त्रसँग पनि सम्बन्धित छ, जनताको जीवनस्तर उकास्नेसँग सम्बन्धित छ, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने कुरासँग सम्बन्धित छ, नत्र पोलिटिकल राइट्सको मात्रै कुरा गरेर डेमोक्रेसी हुँदैन, पुग्दैन। पोलिटिकल चेन्ज आएर पनि यदि अर्थतन्त्रमा चेन्ज आएन भने अथवा शासकीय प्रणालीमा सुधार आयो तर प्रक्रियामा व्यवहारमा सुधार आएन भने त्यसले परिणाम दिँदैन, त्यसले फेरि जनतामा असन्तुष्टि बढ्ने खालको स्थिति हुन्छ। यस्तो स्थिति यस्तो हुने भएकोले हामीले सदैव कहिल्यै पनि हाम्रो काम देश र जनताको सेवा गर्ने हो भन्ने कुरा बुझेर सरकार चल्छ। देश र जनताको सेवा गर्ने काम हो। त्यो सेवा भनेको वास्तवमा देशमा सुशासन दिनु हो, भ्रष्टाचार नियन्त्रण गर्नु हो, शान्ति सुव्यवस्था कायम गर्नु हो, भयरहित वातावरण बनाउनु हो, जनतालाई अधिकार सम्पन्न बनाउने हो, असमानताहरू अन्त्य गर्ने हो, सामाजिक न्याय र समानता दिने हो र समृद्धि हासिल गर्ने हो। त्यसका निम्ति भ्रष्टाचार अन्त्य गर्नै पर्छ। यसर्थ यो विधेयक जुन आएको छ, यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्नका लागि जुन आएको छ, यो एकदम समसामयिक छ र यसमा केही सानातिना संशोधनका विषयहरू हुन सक्दछन्, शाब्दिक वा वाक्यहरूमा संशोधन अथवा कहीँ कहीँ केही केही कुराहरूलाई परिमार्जन गर्नुपर्ने हुन सक्दछ। त्यसैका लागि त हामी समिति बसिरहेका छौँ। यस्ता कुराहरूमा समितिले छलफल गर्नेछ र यसलाई अगाडि बढाउनेछ भन्ने मैले उपयुक्त संशोधनसहित अगाडि बढाउनेछ। र भ्रष्टाचार नियन्त्रणको मूल मनसाय, भ्रष्टाचार अन्त्यको मूल मनसायलाई पुरा गर्नका लागि सानातिना अरू तपसिलका कुराहरू भनेका धेरै ठुला कुरा होइनन्, तिनीहरूलाई मिलाएर लान सकिन्छ। त्यस।
बैठकमा समिति सदस्यहरूले समृद्धिको बाधकको रूपमा रहेको भ्रष्टाचारलाई अन्त्यका लागि गम्भीर भएर अनुसन्धान गर्न र दोषी देखिएका जो कोहीलाई पनि कारवाही गर्न सुझाव दिएका थिए। समिति सदस्य रासोपा सभापति रवि लामिछानेले राजनीतिक दल संलग्न भ्रष्टाचारमा सरकारले गम्भीर भएर अनुसन्धान गर्नुपर्ने सुझाव दिनुभयो।
विशेष गरेर भ्रष्टाचारका विषयमा राजनीतिक दलहरूको संलग्नता जगजाहेर जस्तै छ। विभिन्न राजनीतिक दलहरूको अन्य भ्रष्टाचार आम नागरिकले दैनन्दिन भेट्ने, आज हामीले यही छलफल गरिरहँदा काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नका लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ। त्यो नागरिक तहमा भयो। तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्, यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यसअगाडिको प्रतिबद्धता पर्याप्त होला र? किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ, कैयौँ ठाउँमा त उठेकै पनि छ। अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ, चाहे security press, Teramax, white body, Tikapur, नक्कली भुटानी, बाँसबारी, बालमन्दिर, सहकारी ठगी, यति ओम्नी, गिरिबन्धु, यी जति पनि विषयहरू छन् यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो म्यान्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएकै दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला। नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ। विश्वास हामीलाई चाहिएको होइन, आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ। प्रधानमन्त्रीज्यूले न्यूनतम साझा कार्यक्रममा काम गरि नै रहनु भएको छ होला, अझै संसदमा या सरकारका तर्फबाट प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कामहरू बाँकी नै छन् होला। मैले अहिले उल्लेख गरेका यी चिजहरू आम जनताले विश्वास गर्न सक्ने गरी ती सम्बोधनहरू र ती कार्यक्रमहरूमा आउन् भन्ने अपेक्षासहित प्रतिबद्धताका लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। चाहँदा चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। चाहँदा चाहिँ कति चाहनुहुन्छ, तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ, तर चाहने हो भने तपाईँले सक्नुहुन्छ।
त्यस्तै समिति सदस्य सांसद सरिता प्रसाईले अख्तियारप्रति जनताको भरोसा कमजोर हुँदै गएको भन्दै अख्तियारको प्रमुखमा राजनीतिक नियुक्त नगर्न सुझाव दिनुभयो।
त्यस्तै प्रसाईले पुलचोक स्थित मन्त्री क्वार्टरलाई सांसद क्वार्टरमा परिणत गर्न पनि सुझाव दिनुभयो।
गएको हुँदा जनताले आश गरेको छ र यो स्पष्ट रूपमा जुन भ्रष्टाचार छ त्यसलाई रोक्न हाम्रो सम्माननीय प्रधानमन्त्रीजी स्ट्रिक्टली लाग्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ र लाग्नु पनि पर्छ। र यो अख्तियारमा जसरी मेरो एउटा कुरा प्रधानमन्त्रीजीलाई म राख्न चाहन्छु, अख्तियारमा जो हामीले प्रमुख नियुक्ति गर्छौँ त्यो पोलिटिकल मान्छे नराखौँ, किनभने हामीले त्यो राख्दाखेरि छानबिनमा धेरै ठुलो जनताहरूले भर गर्न छोडिसके। त्यसले गर्दा अब एउटा सुशासन दिएर प्रधानमन्त्रीजी हाम्रो आदरणीय शेरबहादुर दाईहरू भनेको अब यो पछि धेरै धेरै लामो समयसम्म राजनीति गर्ने होइन, त्यसले तपाईँहरूले एउटा यो देशलाई ट्र्याकमा हुलिदिनुहोस् भन्ने हाम्रो युवाहरूको एउटा धारणा हो। र यो ऊभन्दा बाहिरको एउटा कुरा म प्रधानमन्त्रीजीलाई राख्न चाहन्छु। योभन्दा अगाडि हामीले सुभाष दाई सभामुख भएको बेला एकचोटि कुरा उठाएको थियौँ। यो जुन पुल्चोकको मन्त्री क्वार्टर थियो, त्यो मन्त्री क्वार्टर चाहिँ उहाँ भैँसेपाटीमा बन्दै गर्दा त्यो पुल्चोकको मन्त्री क्वार्टरमा चाहिँ पछि सांसदलाई क्वार्टर बनाउने भन्ने कुरा थियो। यो सामान्य प्रधानमन्त्रीजीकै पालामा अलिकति बोल्ड डिसिजन गर्न सक्नुहुन्छ भनेर मैले राखेको, राख्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ भनेर त्यो ठाउँलाई चाहिँ हामीले सांसदहरूको सांसद भवन बनाऊ भन्ने प्रस्ताव पनि गर्न चाहन्छु।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि अर्को बैठकबाट छलफल सुरु हुने समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। चितवनको सिमलतालमा भएको बस दुर्घटनाको अध्ययन गर्न गठित कार्यदलले सरकारलाई प्रतिवेदन बुझाएको छ। मंगलबार सिंहदरबारमा गत असार 28 गते परेको अविरल वर्षाका कारण पहिरो जाँदा चितवनको सिमलतालमा दुई बससहित यात्रु त्रिशुलीमा बेपत्ता भएपछि दुर्घटनाको अध्ययन गर्न गठित कार्यदलका संयोजक सहसचिव छवि रिजालले गृहमन्त्री रमेश लेखकलाई अध्ययन प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा दुर्घटनास्थलमा कमजोर भूगोल तथा अत्याधिक क्रस स्लोप भएको देखिएको जनाइएको छ। सडकमा कुनै टेवा पर्खाल निर्माण नगर्दा वर्षाको समयमा पहिरो गई सडकमा क्रस गर्दै गएका दुईवटा बसलाई पहिरोले धकेलेर त्रिशुली नदीमा खसालेको देखिएको कार्यदल संयोजक रिजालले बताउनुभयो। त्यस्तै दुर्घटनास्थलभन्दा माथिल्लो भेगमा ग्रामीण सडक निर्माण गर्दा समग्र वातावरणीय पक्षमा ध्यान नदिएको र त्यसको प्रभाव तल्लो क्षेत्रमा परेको समेत देखिएको उहाँले जानकारी दिनुभयो। अध्ययनका क्रममा दुर्घटनामा बाँच्न सफल भएका व्यक्ति, प्रत्यक्षदर्शी, सडक विभाग, चितवन प्रशासन कार्यालय लगायतसँग छलफल गरिएको रिजालले उल्लेख गर्नुभयो। उहाँले सडक दुर्घटनामा ज्यान गएकाको परिवारलाई उचित क्षतिपूर्ति र बिमा बाबतको रकम दिन ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो।
एकजना मान्छेलाई हामीले भेटेर कुराकानी गऱ्यौँ भने अरूसँग टेलिफोनमा कुराकानी गऱ्यौँ। प्रत्यक्षदर्शी जीवन सुनार भन्ने मैले अघि भनिसकेँ, सिन्धुलीबाट बर्दिवास हुँदै पोखरा जाने सवारी साधनका चालकसँग हामीले दोहोऱ्याएर कुरा गऱ्यौँ। त्यसपछि तनहुँको आउखैनी गाउँपालिका 5 का बासिन्दासँग पनि हामीले कुराकानी गऱ्यौँ, त्यहाँको वडा अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ।
उहाँले गर्दा सम्बन्धित निकायमा थप हुन्छ, जिम्मेवारी भनेको अब कार्यान्वयन सम्बन्धित निकायले गर्ने हो। ठिक ठिक।
ती सबै तथ्यहरूको आधारमा र त्यहाँको प्राविधिक हिसाबले हेर्दाखेरि जे जे देखिन्छ त्यसैको आधारमा चाहिँ हामीले यो प्रतिवेदन तयार गरेको हो।
पहिलोचोटि हो यो। ल ल, म आउँछु।
अब यसमा त्यो खोज्ने क्रम चाहिँ अब अझै पनि जारी छ। जति पछि भयो समय बित्दै गयो उति भेट्ने सम्भावना त कम हुँदै जान्छ। लासहरू सड्ने गल्ने, त्यसपछि अरू जनावरले खाने भएको हुनाले, जङ्गली नदीमा हुने जीवले खाने भएको हुनाले सम्भावना कम होला र प्रयास चाहिँ जारी छ। र सवारी साधन चाहिँ मैले निवेदन गरिसकेँ, विगत 10 वर्षको बिचमा ग्यास बुलेट जस्ता ठुला सवारी पनि त्यहाँ खसेको अहिलेसम्म पत्ता लाग्न सकेको छैन भन्ने कुरा। हामीलेसँग जे साधन स्रोत छ, हाम्रो सुरक्षा निकायसँग हामीले रेस्क्यु गर्ने साधनहरू जे जस्ता छन् त्यसैको प्रयोग गरेर खोज्ने नै हो। तपाईँहरूलाई सबैलाई थाहा नै छ। अब भरपुर हामीले चाहिँ प्रयास गरेका छौँ, सुरक्षा निकायले त्यो गरेको छ, तपाईँहरू सबै जानकार नै हुनुहुन्छ। अर्को चाहिँ घाइतेलाई दिने राहतको विषयमा मैले मापदण्डको कुरा गरेँ। यसमा अहिलेसम्म चाहिँ सवारी दुर्घटनामा परेर मृत्यु हुने मानिसहरूले यो विपद राहत सम्बन्धी मापदण्ड अनुसार चाहिँ उनीहरूलाई राहत दिने व्यवस्था थिएन। त्यसमा अहिले यो प्राकृतिक प्रकोपले सवारी दुर्घटना भएको हुनाले उनीहरूलाई यसबाट पनि समाधान गर्नुपर्छ भनेर प्रति मृतक चाहिँ 2 लाखका दरले र एउटै परिवारमा एक दुईजनाभन्दा बढी व्यक्तिको निधन भयो भने प्रति व्यक्ति 1 लाख थप हुँदै जान्छ। एकजना मात्रैको डेथ भयो भने 2 लाख रुपियाँ पाउँछ भने अर्को एकजना भयो भने 1-1 लाख रुपियाँ चाहिँ थप हुँदै जान्छ। बेपत्ता हुनेलाई पनि दिने व्यवस्था थिएन, सरकारले निर्णय पनि गरिसकेको छ। बेपत्तालाई पनि मृतक सरह सुविधा दिने कुरा भएको छ, राहत दिने कुरा भएको छ भने मैले अघि नै भनिसकेँ, बिमाको क्लेम गर्दाखेरि विभिन्न किसिमका झन्झटहरू कठिनाइहरू हुने हुँदाखेरि यात्रु बिमा बापत पाउने 5 लाख रुपैयाँ बिमा कम्पनीहरूले दैनन्दिन दिन्छौँ, हामीले डकुमेन्ट आउने बित्तिकै दिन्छौँ भनेर उहाँहरूले कमिटमेन्ट गरिसक्नु भएको छ। त्यो डकुमेन्ट चाहिँ यातायात व्यवसायीले स्थानीय प्रशासनसँग समन्वय गरेर मृतकका हकवालालाई दिने व्यवस्था चाहिँ छ। धन्यवाद।
सम्पूर्ण सर म्याडमहरूलाई धन्यवाद।
सवारी साधनको पनि उहाँहरूले जति बिमा गर्नुभएको छ त्यो अनुसार चाहिँ जति बिमा गरेको छ त्यसमा कति पनि डिप्रिसिएसन नकाटिकन दिन बिमा सम्बन्धित बिमा कम्पनीका मानिसहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
जाने त यो कार्यक्रम
अध्ययन प्रतिवेदन बुझ्दै गृहमन्त्री लेखकले अझै पनि दुर्घटनामा परेका अधिकांश फेला नपर्नु दुःखद भएको भन्दै आगामी दिनमा दुर्घटना न्यूनीकरण गर्न सरकारले आवश्यक नीति बनाउने बताउनुभयो। कार्यदलले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो।
लास नै फेला पनि पार्न नसकेको अवस्था छ र 24 जुन फेला पारियो त्यसमा पनि 19 जनाको मात्रै शनाखत भएको अवस्था छ। यो दुःखद अवस्था हो, यो दुःखद घडी हो र यस्ता किसिमका दुर्घटनाहरू न्यूनीकरण गर्न आवश्यक छ। यस्ता किसिमका दुर्घटनाहरू अब नहुन् भन्ने कुराको सुनिश्चितता गर्न आवश्यक छ। त्यसका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्नेछ र यो जुन प्रतिवेदन प्रस्तुत भएको छ यो प्रतिवेदनलाई पनि अध्ययन गरेर यहीँ पनि संयोजकजीले जुन प्रस्तुति गर्नुभयो यसले यसमा धेरैको सरोकार देखिन्छ। जस्तो कुनै एउटा मात्रै निकायको सम्बन्ध र सरोकार छैन, सडक विभागको सरोकार छ, स्थानीय तहको सरोकार छ, प्रहरीको सरोकार छ, अरू पनि तमाम निकायहरूको सरोकार भएको हुनाले यो प्रतिवेदनमा उल्लेख भएका जति पनि सुझावहरू छन् ती सुझावहरू सम्बन्धित निकायलाई पठाइनेछन् र त्यसको कार्यान्वयन गराइनेछ। र यो मन्त्रालयले गर्नुपर्ने यी प्रतिवेदनमा प्रस्तुत सुझावहरूलाई कार्यान्वयन गरिनेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो हामी सबैको साझा विषय, सबैको चासो, सबैको चिन्ताको विषय भएको हुनाले यो विषयलाई अत्यन्त ज्यादा गम्भीरतापूर्वक लिएर अबका दिनहरूमा यस्ता दुर्घटनाहरू, सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले अपनाउनु पर्ने सबै उपायहरू अपनाउनेछौँ। यसमा चाहिँ त सञ्चार जगतको, नागरिक समाजको, यातायात व्यवसायीहरूको, यातायात मजदुरहरूको, यात्रा गर्ने मानिसहरूको सबैको चाहिँ त सहयोग र सरोकार आवश्यक छ र त्यसका लागि तपाईँहरूले आफ्ना सुझावहरू अरू बेला पनि अभिव्यक्त गर्नुहोला भन्ने आग्रह गर्दै यो प्रतिवेदनमा प्रस्तुत भएका सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
गत असार 28 गते नारायणगढ मुगलिन सडकको सिमलतालमा खसेको पहिरोमा परी काठमाडौँबाट गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको दुई बस त्रिशुली नदीमा खसेका थिए। दुईवटा बस अझै फेला परेका छैनन् भने 24 यात्रुको मात्रै शव फेला परेको छ, जसमध्ये 19 जनाको मात्रै शनाखत भएको छ। दुर्घटनामा अझै कम्तीमा 38 यात्रु बेपत्ता छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले चाडपर्व सुरु हुनुभन्दा अघि नै दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले चाडपर्वमा हुन सक्ने कालाबजारी र अस्वाभाविक मूल्यवृद्धि नियन्त्रणका लागि अहिलेदेखि नै अनुगमन गरी प्रभावकारी काम गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले प्रत्येक पसलमा मूल्यसूची अनिवार्य रूपमा राख्ने व्यवस्था गर्न र अन्तर्सम्बन्ध कायम गरी प्रभावकारी रूपमा बजार अनुगमन गर्न पनि निर्देशन दिएको समिति सभापति सोनाम गेल्जिन शेर्पाले जानकारी दिनुभयो। त्यस्तै बैठकले अत्यावश्यक वस्तुमा हुने गरेको मूल्य वृद्धिका साथ कृत्रिम अभावका कारण आम नागरिक आक्रान्त भइरहेकाले मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएको उहाँले बताउनुभयो।
बजारमा दैनिक उपभोग्य तथा अति आवश्यक वस्तु र सेवामा हुने गरेको मूल्य वृद्धि, कृत्रिम अभाव र कालोबजारीको समस्याले आम नागरिकहरूलाई आक्रान्त भइरहेको सन्दर्भमा नेपालको संविधानले प्रतिबद्ध गरेको मौलिक हक र कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न र गराउन, देशभरि गुणस्तरीय वस्तु तथा सेवा सहज आपूर्तिको व्यवस्था गरी कृत्रिम अभाव, कालोबजारी रोक्न, चाडपर्व सुरु हुनुभन्दा अगाडिदेखि नै दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको अस्वाभाविक मूल्य वृद्धिमा नियन्त्रण गर्न, नियमित बजार अनुगमन गर्न र गराउन र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको सञ्चालन समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न, उपभोक्ता सचेतना कार्यक्रमको सञ्चालन र निरन्तरता दिन, प्रत्येक पसलमा मूल्य सूची अनिवार्य रूपमा राख्ने व्यवस्था गर्न र अन्तर मन्त्रालय तीन तहका सरकारबीच समन्वय सहकार्य गर्दै बजार अनुगमन प्रभावकारी रूपमा सञ्चालन गरी उपभोक्ता हित संरक्षण गर्न। हामीले यति निर्देशन।
उपभोग्य तथा अत्यावश्यक वस्तु र सेवाको आपूर्ति एवं वितरण, मूल्य नियन्त्रण, गुणस्तर, बजार अनुगमन तथा उपभोक्ता हक संरक्षण तथा प्रवर्धन लगायतका सम्बन्धमा समितिले सरकारी निकायसँग छलफल गरेको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई संसदको आगामी बैठकमा प्रस्तुत गर्ने गरी अघि छलफल गर्न आग्रह गर्नुभएको छ। सिंहदरबारमा मंगलबार बसेको कानून न्याय तथा मानवाधिकार समिति बैठकमा मन्त्री चौरासियाले प्रतिनिधि सभाको साउन 29 गते बस्ने बैठकमा उक्त विधेयक प्रस्तुत गर्ने गरी अघि बढ्न आग्रह गर्नुभएको हो। सदनले बिजनेस नपाइरहेको अवस्थामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका साथै केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफललाई निष्कर्षमा पुर्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री चौरासियाले केही नेपाल ऐनलाई संशोधन सम्बन्धी विधेयकमा देखिएका विषयमा सहमति खोज्न आफू गम्भीर भएर लाग्ने जिकिर गर्नुभयो। त्यस्तै विधान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकलाई निरन्तर बैठक बसेर टुङ्गो लगाउन उहाँले सुझाव दिनुभयो।
र केही नेपाल ऐन संशोधनको सम्बन्धमा हामी लगातार शिक्षा मन्त्रालयसँग र अन्य मन्त्रालयसँग कोअर्डिनेसन गरिरहेछौँ। अब यो एक दिन आइतबारमा हुन्न, अरू दिन मिटिङ राखे हुन्छ। अलि मिटिङ चाहिँ चाँडै सकाउनुपर्छ जस्तो मलाई लाग्छ। म नभए पनि आइतबार कानुन मन्त्रालयका पदाधिकारीजीहरू भइहाल्नुहुन्छ, त्यो छलफल हुन पनि सक्छ, त्यसमा केही छैन। तर यो आउने 29 गतेको अधिवेशनमा हामी सकभर टिआरसी विधेयक, केही नेपाल ऐन संशोधन, यो विधान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पेश गर्न सक्यौँ भने पार्लियामेन्टलाई बिजनेस पनि हुन्छ, पार्लियामेन्टमा अहिले बिजनेस पनि छैन। त्यसैले मान्यजीहरूलाई छलफल गरौँ र प्रत्येक दिन गर्न सकिन्छ भने गरौँ। शिक्षा मन्त्रालयका पदाधिकारीहरूसँग बसेर हामी छलफल पनि गरेका थियौँ। त्यस्तै वन मन्त्रालयसँग सम्बन्धित विषयमा वन मन्त्री लगायतका पदाधिकारीहरूसँग छलफल गरेका थियौँ। अन्य मन्त्रालयका मन्त्रीज्यू र सचिवजीहरूसँग पनि लगातार हामी सम्पर्कमा छौँ, हामी प्रयासरत छौँ। अब शिक्षा मन्त्रालयको सम्बन्धमा त अस्ति धेरै सहमतिहरू मन्त्रालयमा बसेर भएको थियो, तर पछि उहाँको टियु र युजिसीका पदाधिकारीहरूसँग केही कुरा मिल्न बाँकी छ भनेर भन्दै आइराख्नु भएको छ। त्यस्तै स्वास्थ्य मन्त्रीज्यूलाई पनि हामी कोसिस गरिरहेछौँ उहाँसँग बसेर छलफल गर्ने। हामी लगातार कोसिसमा छौँ, कोसिस गरिरहेका छौँ र मलाई लाग्छ कि यो चाँडै सहमति दुईटा मन्त्रालयको बिचमा र अन्य मन्त्रालयको बिचमा पनि हुन्छ र समितिमा त्यो ल्याएर हामी प्रस्तुत गर्नेछौँ। धन्यवाद।
बैठकमा विधान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक छलफल प्रारम्भ गर्ने कार्यसूची रहेको थियो। तर समिति सदस्यहरूले नेपाल ऐनलाई संशोधन सम्बन्धी विधेयक र संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई निष्कर्षमा पुर्याएपछि मात्रै अन्य विधेयकमाथि छलफल गर्न सुझाव दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको एजेन्डालाई जनतामाझ लैजान एकमत देखिएको बताउनु भएको छ। मंगलबार विराटनगरमा माओवादीको कोशी प्रदेश समितिको सातौं पूर्ण बैठकलाई सम्बोधन गरेर बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले आफ्नो पार्टीलाई एकताबद्ध गरेर लैजाने समेत बताउनुभयो। आफ्नो पार्टीलाई अझ सुदृढ गर्ने अवसरको रूपमा लिएको र आफ्नो जीवनकालमा पार्टी बनाउने अन्तिम मौका आएको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले प्रतिपक्षमा रहेर गम्भीर रूपमा आफ्नो भूमिकालाई अगाडि बढाउने भन्दै सरकारमा जाने कुनै चाहना नभएको स्पष्ट पार्नुभयो।
हामी गम्भीर रूपले आफ्नो भूमिकालाई अगाडि बढाउनेमा हामी एकमत नै छौँ। यो हाउसमा पनि फुल स्पिरिट पार्टीलाई अझ एकताबद्ध गर्नुपर्छ। जनतामा चाहिँ एजेन्डा हाम्रो स्थापितै छ, त्यसलाई लिएर जनतामा जानुपर्छ। सङ्गठन सुदृढ गर्ने र विस्तार गर्ने अवसरको रूपमा लिनुपर्छ भन्नेमा सिङ्गो पार्टी पङ्क्तिमा यहाँ पूर्वमा एकमत नै देखा परेको छ। यसलाई राम्रो बनाउने उद्देश्यले राजीनामाको अनुमति मसँग माग्नु भएको हो, मैले दिएको छैन। राम्रो क्रमभङ्गलाई जहिले पनि सन्तुष्टै हुन्छ नि, नराम्रो कुरालाई पो सन्तुष्ट हुँदैन। हेर्दै जानुहोस् अरू के के हुन्छ केही समय।
माओवादीको कोशी प्रदेश समितिको बैठकमा माओवादी कोशी प्रदेशका सम्पूर्ण सदस्यहरू साथै केन्द्र र जिल्ला सदस्यहरूको उपस्थिति रहेको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिका संयोजक सूर्य थापाले तथ्यका आधारमा सत्यमा पुग्ने गरी समितिले काम गरिरहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँगको छलफलमा उहाँले 2 महिनाको अवधिमा सरकारवाला निकायसँग छलफल गरी तथ्यमा पुग्ने काम भएको भन्दै तथ्यका आधारमा सत्यमा पुग्ने गरी समितिले काम गरिरहेको बताउनु भएको हो। उहाँले समितिमा विभिन्न दलको प्रतिनिधित्व रहे पनि कुनै राजनैतिक प्रभाव नराखी निष्पक्ष रूपमा अध्ययन अनुसन्धान गरिरहेको जिकिर गर्नुभयो।
बाँकी चाहिँ कति मात्रात्मक रूपमा अथवा गुणात्मक रूपमा कति हामी कार्यान्वयन गर्न सक्छौँ, यो समितिमा पनि हामी छलफल गरेपछि मात्रै भन्न सकिएला। हामी सोधपुछलाई कसरी अगाडि बढाउँछौँ, मिडियाको एक्सेसमै सक्छौँ कि सक्दैनौँ आदि इत्यादि बारेमा पनि म अहिले चाहिँ केही भन्न सक्दिनँ। तर हामी चाहिँ पारदर्शिता, जवाफदेहिता र विश्वसनीयता, तथ्यको आधारमा सत्यमा पुग्ने, दुधको दुध पानीको पानी, राजहाँसको भूमिका निर्वाह गर्ने त्यो काममा हामीलाई चाहिँ कुनै पोलिटिकल ट्र्यापले पनि केही गर्दैन। हामी ट्र्यापमा पर्दैनौँ, किनभने यो पार्लियामेन्टको 100% विश्वासको समिति हो। अब 138 जनाको सङ्ख्याले सरकार बदल्न सक्छ, अब 184को सङ्ख्याले संविधान संशोधन गर्न सक्छ। यो त्यति मात्रै होइन, यो सर्वसम्मतिले गठन भएको, प्रतिनिधि सभाको सर्वसम्मतिले गठन भएको समिति हो र हामी सबै छौँ, पार्लियामेन्टको सिङ्गो इन्द्रेणी हामी सँग छ। त्यस हिसाबले हामीले चाहिँ त्यो जवाफदेहिताका साथ आफ्नो आफ्नो ओरिजिनको स्रोतका हिसाबले हामी आफ्ना आफ्ना ठाउँमा पनि छौँ, तर यहाँ समितिमा हामी साझा ढङ्गले काम गरेका छौँ र यो समस्यालाई साँच्चै समाधान गर्ने गरी उपाय पत्ता लगाउने, सुझाव दिने र कतिपय कुरामा चाहिँ साँच्चै प्रश्न उठ्ने ठाउँहरू छन्, ती तथ्यले स्थापित भए भने हामी चाहिँ सिफारिस पनि गर्ने, सिफारिस पनि गर्छौँ।
संसदको 100% मतले छानबिन समिति गठन भएको भन्दै उहाँले समितिले जवाफदेहिताका साथ काम गर्ने धारणा राख्नुभयो। उहाँले सहकारी समस्याको दीर्घकालीन समाधानको प्रयास स्वरूप समिति सक्रिय रहेकाले त्यही अनुसारको सिफारिस गर्ने स्पष्ट पार्नुभयो। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका नदी किनारका अधिकांश स्थानहरू डुबानमा परेका छन्। वर्षाका कारण नजिकैको नदी खोलामा बाढी आएपछि किनारका अधिकांश स्थानहरू डुबान भएका हुन्। ललितपुरको च्यासल, युएन पार्क, काठमाडौँको बल्खु किनारका स्थानमा बाढी पसेको छ भने सडकहरूमा आवतजावतमा समस्या भएको छ। त्यस्तै भक्तपुरको हनुमन्ते खोलामा बाढी आउँदा भक्तपुरका बस्ती डुबान भएका छन्। मौसम पूर्वानुमान महाशाखाले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भीषण वर्षाको सम्भावना रहेको जनाउँदै ती स्थानमा सतर्कता अपनाउन आग्रह गरेको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिलेको सरकारले जनतामा देखिएको निराशालाई अन्त्य गर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँगको छलफलमा सिंहले पटक पटक सरकार परिवर्तनको खेल भएका कारण जनतामा निराशा छाएको भन्दै त्यसलाई अन्त्य गर्नका लागि दुई ठूला दल मिलेर सरकार बनाएको र वर्तमान सरकारले जनतामा देखिएको निराशालाई अन्त्य गर्ने बताउनु भएको हो। वर्तमान सरकारले देश र जनताका लागि नतिजामुखी काम गर्ने उहाँले बताउनुभयो। सिंहले राजनीतिक स्थायित्व र स्थिरताको जगमा मुलुकको परिवर्तन गर्न ध्यान केन्द्रित गर्ने धारणा राख्नुभयो।
सामान्य प्रधानमन्त्रीज्यूले यो सरकारको चाहिँ औचित्यको बारेमा चाहिँ उहाँले चाहिँ धेरै कुराहरू चाहिँ पार्लियामेन्टमा पनि उहाँले चाहिँ हाइलाइट गरिसक्नु भएको छ। त्यति मात्र होइन, अब चाहिँ भनौँ न, अब चाहिँ उहाँले चाहिँ यो सचिवज्यूहरू सबै कर्मचारीहरू सबैले चाहिँ निर्देशन दिँदाखेरि पनि यो चाहिँ अहिलेको यो चाहिँ वर्तमान क्याबिनेटले चाहिँ के हो भन्दाखेरि यो चाहिँ कुनै एउटा चाहिँ सरकार परिवर्तन गरेर सरकारमा छु नि भनेर बस्नको लागि चाहिँ यो सरकार बनेको होइन भन्ने कुरा। यसको चाहिँ भनौँ न पोलिटिकल मेसेज चाहिँ के हो भन्दाखेरि अब चाहिँ केही न केही त गर्नै पर्यो भन्ने कारणले गर्दाखेरि अहिले चाहिँ भनौँ न अब चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेरै यो चाहिँ सरकार चाहिँ बनेको चाहिँ छ।
अब यो चाहिँ भनौँ न, यो चाहिँ जुन अब अर्बन यो चाहिँ जुन प्रब्लम्सहरू जुन छन्, अब सहरको चाहिँ प्रब्लम्सहरू त छन् त। अब यहाँ चाहिँ भनौँ न, यहाँको मात्रै होइन, देशभरिको सहरहरूको चाहिँ के हो भन्दाखेरि यो चाहिँ कनेक्टिभिटीमा चाहिँ प्रब्लम छ, त्यसपछि आएर फोहोर मैलाको व्यवस्थापनको चाहिँ प्रब्लम छ। यो त सबै ठाउँमा चाहिँ त्यही छ। ओपन स्पेसको चाहिँ अभाव छ। यी सबै कुराहरूलाई चाहिँ अब हामीले चाहिँ राम्रोसँग चाहिँ जुन हाम्रो चाहिँ नीतिहरू चाहिँ बनेका छन्, ती नीतिहरूलाई पनि अझ चाहिँ सबै सापेक्ष रूपमा चाहिँ के सुधार गर्नुपर्ने त्यो गरेर अब हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ र त्यही अनुसार चाहिँ गर्नेछु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
यस्तै उप प्रधानमन्त्री सिंहले देशभरका सहरी क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्न नीतिगत सुधारका साथ अघि बढ्ने उल्लेख गर्नुभयो। राष्ट्रिय मानव अधिकार संस्थाहरूमा लैङ्गिक समावेशीकरण सम्बन्धमा अन्तर्राष्ट्रिय सम्मेलन भाद्र 18 देखि काठमाडौँमा आयोजना हुने भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय मानव अधिकार संस्थाहरूको एसिया प्रशान्त मञ्चसँगको समन्वयमा भाद्र 18 देखि 20 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागि जनाएको हो। सम्मेलनमा नेपाल सरकार, एसिया प्रशान्त मञ्चमा आबद्ध 26वटा देशका मानव अधिकार संस्थाहरू, मानव अधिकार उच्च आयुक्तको कार्यालय लगायतको सहभागिता रहने आयोगकी सदस्य लिली थापाले जानकारी दिनुभयो। जलवायु परिवर्तन र लैङ्गिक न्यायका सवाल र दिगो विकासका प्रयासहरूमा लैङ्गिक दृष्टिकोणलाई समावेश गर्ने र नीति निर्माण प्रक्रियामा महिला सहभागिताको सम्बन्धमा बलियो रूपमा वकालत गर्ने आयोगले जनाएको छ। त्यस्तै सम्मेलन मार्फत मानव अधिकार संस्थाहरूमा लैङ्गिक मूल प्रवाहीकरण र समावेशीकरणका रणनीति र कार्यनीतिहरू कार्यान्वयन गर्ने मार्गचित्रको रूपमा काठमाडौँ घोषणापत्र जारी गर्ने थापाले बताउनुभयो।
एसिया पेसिफिक फोरम जहाँ 26वटा देशहरू हुनुहुन्छ एनएचआरआइजहरू, र त्यो मानवाधिकार कमिसनहरूभित्र लैङ्गिक समानताको कस्तो खालको अवधारणा छ, चुनौती के छ, कार्यान्वयन गर्नलाई कस्तो अवस्था छ र विशेष गरी यो एनएचआरआइजले चाहिँ 2012मा एउटा यस्तै खालको कन्फरेन्स भएको थियो जोर्डनमा, अमानमा, र त्यो अमानको कन्फरेन्सपछि चाहिँ त्यसका कार्यान्वयन कति भए र मानवाधिकारको सिद्धान्तभित्र लैङ्गिकताको समानताको दृष्टिकोणलाई कसरी चाहिँ नि एउटा मूल प्रवाहमा ल्याउन सकिन्छ र के गर्न जरुरी छ र विशेष गरी मानवाधिकारको जुन एउटा जड पेरिस सिद्धान्त अनुरूप पनि लैङ्गिक लेखाजोखा कसरी गर्न सकिन्छ र के भइरहेछ भन्ने उद्देश्य लिएर नेपालको राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ एसिया पेसिफिक फोरम अफ एनएचआरआइजको कोअर्डिनेसनमा एउटा कन्फरेन्स भदौको 16देखि 18सम्म नेपालमा हुँदैछ। विशेष गरी अहिलेसम्म हामीले थाहा भएअनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ समुद्घाटन गर्ने कार्यतालिका चाहिँ रहेको छ र क्लोजिङ चाहिँ नि मान्य परराष्ट्र मन्त्रीबाट हुने भन्ने कार्यतालिका चाहिँ अहिलेसम्म त्यो छ र यो चाहिँ नि पार्क भिलेजमा हुँदैछ र करिब 100देखि 150 जना नेपालको पनि जेन्डरमा काम गर्ने र मानवाधिकारमा काम गर्ने सङ्घ संस्था र नेपाल सरकारको प्रतिनिधिहरू र हामी राष्ट्रिय मानवाधिकार आयोग र अरू पनि संवैधानिक आयोगका प्रतिनिधिहरूसँग बसेर करिब 100देखि 150 जना प्रतिनिधित्वमा यो कन्फरेन्स हुन लाग्छ, जुन एकदम नेपालको लागि र विशेष गरी नेपालले जसरी जेन्डरमा प्रोग्रेसिभ एउटा स्ट्याटस लिएको छ त्यसको बारेमा पनि हामी अरूसँग बाँड्न र राम्रा कुराहरूलाई एडप्ट गर्न, बेस्ट प्र्याक्टिसेसलाई र च्यालेन्जेसलाई चाहिँ कसरी ओभरकम गर्न सकिन्छ भनेर यो कन्फरेन्स हुँदैछ।
पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकार संस्थाहरूमा लैङ्गिक समानता प्रवर्धनमा बाह्य सरकारवालाहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले अन्तर्राष्ट्रिय सम्मेलनको निष्कर्षलाई कार्यान्वयनमा जोड दिने बताउनुभयो।
अब प्रोग्राम चाहिँ त बिस्तारै सुरु होला, हाम्रो जुन टाइम छ त्यसमा सुरु हुने नै छ र सबै पार्टिसिपेन्टहरू पनि आउने क्रम अब सुरु होला। त्यसपछि किन हामीले इन्भिटेसन पठाइसकेका छौँ, उहाँले भनिसक्नु भएको छ कि जम्मा हामीले चाहिँ 30वटा जति 32वटा जति आउने चाहिँ कन्फर्म चाहिँ गरिसकेको छ र 26 देशमध्ये 17वटा देशले चाहिँ नि चाहिँ कन्फर्म गरिसकेको अवस्था छ। त्यसमा चाहिँ होला। अब जुन किसिमबाट यहाँ उठाइएको छ जेन्डरको चाहिँ कुराहरू उठाइएको छ, त्यसमा चाहिँ मैले पनि कन्सेप्ट नोट चाहिँ हेरेको थिएँ, मलाई दिनुभएको थियो। कन्सेप्ट नोटमा चाहिँ चारवटा इस्युजहरू भनेको छ होइन, चारवटा चाहिँ नि उद्देश्यहरू राखिसकेको छ जुन हामीले उहाँले भनिसक्नुभयो। त्यसमा चाहिँ नि अर्को एउटा खास गरिकन एउटा अमन प्रिन्सिपल, अमन डिक्लेरेसनको कुराहरू पनि छ यसमा। अमन डिक्लेरेसनले चाहिँ खास गरेर के भन्दो रहेछ भनेदेखि जुन महिलाहरूको जुन उयोहरू छ, जेन्डर इक्वालिटीको कुराहरू, जेन्डर उसको कुरा छ, डिस्क्रिमिनेसन नहोस् भन्ने आदि आदि कुराहरू छ, त्यो कसरी चाहिँ लागू भइरहेछ, जुन हाम्रो उसमा चाहिँ एनआरएचहरू छन् त्यसमा चाहिँ कसरी लागू भइरहेछ, त्यसको कम्प्लायन्स कस्तो छ त, फुल्ली कम्प्लायन्स भइरहेको छ कि पार्सियल कम्प्लायन्स भइरहेछ कि नन कम्प्लायन्स छ कि, त्यो कुन अवस्थामा छ, त्यो कुराहरू पनि हेर्नुपर्ने भएन। त्यो अमन डिक्लेरेसनको कुराहरू पनि यहाँ परेको छ। त्यसकारण पनि सबैको क्षेत्रको चाहिँ जुन मेम्बरहरू आउनुहुन्छ उहाँहरू हुन्छ, एनएचआरआईको प्रतिनिधिहरू आउनुहुन्छ, उहाँ बिच छलफल होला कुन कुन चाहिँ एनएचआरआईले चाहिँ बढी एप्लिकेबल भइरहेछ, कम्प्लायन्स छ, कतिले कम्प्लायन्स भइरहेको छैनन्, यो सबै कुराहरू छलफल होला। भइसकेपछि जुन हाम्रो एनआरआईको बिचमा छ जुन इन्क्लुजनको कुराहरू छ त्यो सबै चाहिँ कतिले गर्न सकेका छन्, कति भइरहेका छन्, कन्ट्रीमा चाहिँ कुन किसिमबाट यसको एप्लिकेबल भइरहेछ भन्ने कुराहरू छलफल भएर जति सक्दो चाहिँ नि महिलाहरूको हक अधिकार जुन इक्वालिटी भयो, जेन्डर इक्वालिटीको कुराहरू चाहिँ नि सबैले उपभोग गर्न पाउनु पर्यो। हाम्रो संविधान बमोजिम, इन्टरनेसनल कन्भेन्सन अनुसार, सिडको प्रिन्सिपल अनुसार, सबै अनुसार चाहिँ हामीले चाहिँ गर्नु सक्नु पर्यो भन्ने कुराको यो सबै उद्देश्यका साथ चाहिँ नि हामी अघि बढिरहेका हुनाले यो चाहिँ जुन सम्पन्न भइरहेछ।
सम्मेलनले मानवाधिकार संस्था स्थापना सम्बन्धी पेरिस सिद्धान्त 1993 को लैङ्गिक दृष्टिकोणबाट लेखाजोखा गर्दै राष्ट्रिय मानवाधिकार संस्थाहरूभित्र लैङ्गिक समानता कायम गर्नका लागि रहेका चुनौतीहरूको पहिचान गर्ने आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारका प्रकरणलाई जुनसुकै बेला अनुसन्धान गर्न मिल्ने गरी कानून निर्माण गर्नुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले भ्रष्टाचार सम्बन्धी कुनै पनि प्रकरणमा समय अवधि नराखी जुनसुकै बेला अनुसन्धान गर्न मिल्ने गरी कानून निर्माण गर्नुपर्ने बताउनु भएको हो। कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने अनुसन्धानको दायरामा ल्याउनु पर्ने भन्दै 5 वर्षको सीमा हटाउनु पर्ने रासोपाको मत रहेको उहाँको भनाइ छ। लामिछानेले कसैलाई देखाउनका लागि नभई देशका लागि आफूले गृह मन्त्रालयमा रहँदा काम गरेकाले अहिले नेतृत्व सम्हालेका मन्त्रीले त्यसलाई निरन्तरता दिने विश्वास व्यक्त गर्नुभयो।
व्यक्तिगत भ्रष्टाचारहरूलाई हेर्ने दृष्टिकोण के हो, कुन कुन दायरामा लिएर जाने, मन्त्री परिषदका निर्णयहरूलाई ल्याउने कि नल्याउने, अब यो 5 वर्षभन्दा पछाडि हेर्न नपाइने भन्ने जस्ता गलत कुराहरू छन्, ती कुराहरूलाई कसरी हटाउने, यी विविध आयामबाट विभिन्न अनुभवहरूलाई सँगालेर यसमा निकै काम गर्नुपर्ने अवस्था देखिएको छ।
जस्तो भएको
5 वर्ष हटाउनुपर्छ। कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने जहिले पनि समातिन्छ भन्ने कुराको डर हुनुपर्छ, त्यो त्यस्तो किसिमको व्यवस्था हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
यो चाहिँ समितिबाट सच्याउनुहुन्छ।
सच्याउँ, हाम्रो मत यो छ, सायद धेरै साथीहरूको यसमा सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। 5 वर्षमा राफसाफ हुने भन्ने कुरा हुनै सक्दैन, त्यो त गइसकेको बितिसकेका मान्छेले पनि सजाय चाहिँ हुनुपर्छ, त्यो मान्छे जीवित नहुनु बेग्लै कुरा हो, तर त्यो त कानुनको नजरमा चाहिँ उम्कने अथवा कम हुने अथवा यति समयपछि चाहिँ नहुने भन्ने कुरा हुँदैन। मुद्दा चलेर भोलि मुद्दा फैसला भइसकेपछिका कुराहरू बेग्लै हुन्, त्यसको त आफ्नै ठाउँहरू छ नि त, त्यहाँ हदम्याद लागेको हुन्छ, कानुनले नै हदम्याद तोकेको हुन्छ नि त, कुन चाहिँ तहको अदालतमा कहिलेसम्म पुग्ने भन्ने कुरा त्यहाँ त व्यवस्था छँदैछ नि। तर यति वर्षपछि चाहिँ त्यो सबै कुरै नउठ्ने भन्ने कुरा चाहिँ गलत हो भन्ने हाम्रो राय छ। साथीहरू यसमा सहमत हुनुहुन्छ होला। कसैलाई देखाउने कुरा छैन, मैले जे गरेँ आफ्नो कार्यकालमा मैले गर्नुपर्ने एउटा गृहमन्त्रीका रूपमा गर्नुपर्ने प्रक्रियाहरूमा जे जस्तो गरेँ त्यो एकदम स्पष्ट रूपमा त्यहीँ छ, मन्त्रालयमै छ, त्यो मसँग जाँदैन, मन्त्रालयमै रहन्छ। सरकार भनेको निरन्तरता हो, त्यो निरन्तरता त्यहीँ नै छ। त्यसकारणले जसले जिम्मेवारी लिनुभएको छ, जसरी अघिल्लो सरकारबाट आफ्नो कार्यकालमा मैले जिम्मेवारी लिएँ, त्यसपछि मसँग भएपछि अर्को सरकारले जुन जिम्मेवारी लिनुहुन्छ उहाँले निर्वाह गर्नुहुन्छ भन्ने मलाई।
यो कहिले पाउने त?
सार्वजनिक सवारीलाई कस्तो बनाउने, कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा काम गरिरहेका छौँ। त्यो काम गर्ने कुराहरूमा हामीलाई आफूलाई चाहिने आवश्यक कतिपय प्रश्नहरू छन्, कतिपय आफैले भेटेर देखेर गर्नुपर्ने कयौँ कुराहरू छन्। त्यसलाई समेट्नको निमित्त आफ्नो अनुभवका लागि आफ्नो हामीले त्यसलाई अलिक समृद्ध बनाउनु पर्ने हुन्छ। त्यो समृद्ध बनाउने सिलसिलामा जनताले कानुनी रूपमा हामीले चढेर कानुन परिवर्तन हुने होइन, हामीले चढ्दैमा जनताले महसुस हुने होइन कि सार्वजनिक सवारीलाई प्रभावकारी बनाउन कानुनी रूपमा कहाँ समस्या छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी त्यसलाई नागरिक मैत्री बनाउन सकिन्छ, कसरी त्यसलाई समयमा आउने बनाउन सकिन्छ, कसरी त्यसलाई प्रविधि मैत्री बनाउन सकिन्छ, यी सब यावत कुराहरूलाई मध्यनजर राख्दै हामीले आफ्नो तर्फबाट बुझ्नुपर्ने कुराहरू बुझ्नका लागि हामीले आफैले केही प्रयास गरेका हौँ।
अनि तपाईँको अनुभव त होला, तर जनताले चाहिँ कस्तो अनुभव गर्नेछन् कि तपाईँले 5 दिन चढ्दाखेरि?
त्यस्तै लामिछानेले सार्वजनिक सवारीलाई प्रभावकारी बनाउनका लागि काम गरिरहेकाले त्यसलाई प्रभावकारी बनाउन आफ्नो अनुभवका लागि सार्वजनिक सवारी साधन चढेको स्पष्ट पार्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मिडिया काउन्सिललाई आम सञ्चार परिषद बनाउन सहमत रहेको बताउनु भएको छ।
विधान व्यवस्थापन समितिको मंगलबारको बैठकमा मन्त्री गुरुङले मिडिया काउन्सिल विधेयक 2080 को नाम परिवर्तन गर्दै आम सञ्चार परिषद विधेयकका रूपमा अघि बढाउन सहमत रहेको बताउनु भएको हो। उहाँले विधेयकको अन्तर्वस्तुमा फरक नपर्ने गरी मिडिया काउन्सिललाई नेपालीमा आम सञ्चार परिषद बनाउन सकिने बताउनुभयो। विधेयकको सार एउटै रहेको र भाषा मात्रै फरक राख्न सहमत भएको उहाँले बताउनुभयो। उहाँले यसअघिको प्रेस काउन्सिलले एउटै मात्र क्षेत्रको प्रतिनिधित्व गर्ने देखिएकाले सबै प्रकारका सञ्चार माध्यमलाई एउटै छातामुनि ल्याउन मिडिया काउन्सिल ल्याइएको धारणा राख्नुभयो।
त्यो मास कम्युनिकेसनभित्र चाहिँ पब्लिसिङ पनि पर्छ, ब्रोडकास्टिङ पनि पर्छ र इन्टरनेट पनि एज अ होल सबै पर्ने भएको हुनाले त्यो सबै अहिलेको मिडियाको चाहिँ सबै माध्यमहरू तिनीहरू हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामी आम सञ्चार भन्ने त्यसैले भनिरहेका छौँ। त्यसैले यसमा मिडिया काउन्सिलको उल्था मात्रै हो आम सञ्चार परिषद भनेको। त्यसले तात्विक तल चाहिँ हाम्रो चाहिँ कन्टेन्ट पर्दैन भएको हुनाले यो आम सञ्चार परिषद राख्दा पनि हामीलाई चाहिँ धेरै आपत्ति छैन।
उल्टै हो।
तर हाम्रो सचिवजीले भनेको कुरा के हो भने मन्त्रालयले जुन पेस गरिरहेको छ त्यसै नै उभिनुपर्छ नि त भनेर भन्ने कुरा हो। तर अहिले चाहिँ यो छलफलको सबै हुँदाखेरि भाषा चाहिँ कहिले कहिले चाहिँ भाषा हामीले नेपाली भाषा माया गर्ने भन्दाखेरि हाम्रो मिश्रजीले भने जस्तो कुरामा पनि ध्यान राख्नुपर्छ। हाम्रो कहिले कहिले चाहिँ नेपाली भाषा राख्ने भन्दाखेरि जनताको जिब्रोमै छैन, त्यो यति दुर्लभ भइसक्यो नेपाली भाषा। अङ्ग्रेजी भाषाले चाहिँ अतिक्रमण गरेर त्यो बाहेक अरू भाषै प्रयोग गर्नु के अरे प्रयोगमै आउँदैन होइन। त्यस्तोमा धेरै मोह गरेर पनि धेरै फाइदा हुँदैन होला, किनभने यो आम चाहिँ जनताले बुझ्ने भाषा हो यो हाम्रो विधेयक ऐन कानुन भनेको। त्यसैले यसमा चाहिँ मिडिया काउन्सिल भनेको आम सञ्चार परिषद पनि भएको हुनाले यसमा हाम्रो चाहिँ धेरै आपत्ति चाहिँ छैन।
कानुन
तात्विक चाहिँ उल्था मात्रै हो त्यो, नाम त फरक देखियो मिडिया काउन्सिल विधेयक भनेपछि र आम सञ्चार परिषद भनेपछि नाम त फरक भयो नि त, तर त्यसको चाहिँ सार एउटै हो, खालि एउटा भाषाको ठाउँमा अर्को भाषा गरेको मात्रै हो।
हो, त्यही त हो नि।
त्यस कारणले मैले हुन्छ भनिदिए हो, किन त्यो त्यसको चाहिँ अल्टिमेटली त्यो चाहिँ मिडिया काउन्सिल नै हो त्यसको अर्थ होइन।
इङ्ग्लिसमा नेपाली हो।
तपाईँ स्पष्टीकरण ल्याइदिनु
त्यो किन त्यो आनमा तान फरक परेर त्यो तपाईँको मिडिया काउन्सिलको ठाउँमा चाहिँ तपाईँको प्रेस काउन्सिल या चाहिँ तपाईँको ब्रोडकास्टिङ काउन्सिल राखेको भए त त्यसमा त 100% हामी उभिन्थ्यो होइन, नामै फरक परेको भए चाहिँ। त्यसमा यो त्यसको चाहिँ कन्टेन्टमा उसमा चाहिँ केही फरक नपर्ने भएको हुनाले खालि अङ्ग्रेजी शब्दको ठाउँमा नेपाली शब्द, त्यो पनि एकदम आम चाहिँ के अरे प्रचलनमै छ नि त। हाम्रो मिश्रजीले भन्नुभएको जस्तो त्यो लोभन जस्तो अलि चाहिँ भएको छैन।
त्यही हो।
अब कोडको भन्दाखेरि अर्को हामी चाहिँ राख्नै सक्दैनौँ, कोडै राख्नुपर्छ, किन त्यसको चाहिँ नेपाली त होला, यसो लुगा सिलाएको राम्रो चाहिँ उसो गरेको चाहिँ यस्तो चाहिँ दौरा जस्तो के भन्नु होला होइन, तर त्यसको के अर्थ भएन, त्यस कारण त्यो गरेको मैले है।
स्वेटर पनि स्वेटरै हुन्छ, स्वेटर पनि नेपाली होइन नि।
यसलाई समर्थन।
यसो चाहिँ हुनै सक्दैन भन्ने त होइन। यो प्रेस भन्ने शब्दले यो सबै चाहिँ हाम्रो जे जे अहिले मिडियामा चाहिँ अन्तर्गतको जे जे विधाहरू छन्, जे जे चाहिँ तपाईँको साइन्सहरू छ त्यसको चाहिँ प्रतिनिधित्व गर्दैन, यो एक पक्ष मात्रै हो यो। जस्तो अहिले हामीले चाहिँ तपाईँको मिडिया भन्नाले main means of mass communication जस्तो broadcasting, publishing and internet and सबै भन्यो होइन। प्रेस भनेपछि त पब्लिसिङतिर मात्रै, प्रिन्ट मिडियातिर मात्रै गयो नि त, रेडियो कहाँ जान्छ, टेलिभिजन कहाँ जान्छ, अनि अनलाइन कहाँ जान्छ, इन्टरनेटहरू कहाँ जान्छ, त्यसमा त्यसले समेटेन भनेर चाहिँ प्रेस के अरे काउन्सिलको ठाउँमा चाहिँ हामीले अब यही चाहिँ भावनाले मिडिया काउन्सिल ल्याएको होइन। अहिले मान्यज्यूहरूले त्यस कारणले मान्यज्यूहरूले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल किन भएको भन्दाखेरि मिडिया काउन्सिल अलिक बृहत चाहिँ सेन्समा सबैलाई चाहिँ सबै विधालाई समेट्ने गरेर ल्याएको थियो। यो त पछिल्लो विधेयक हो होइन, संशोधन गर्दाखेरि त्यसमा त्यसले गर्दाखेरि ब्रोडकास्टिङ पनि चाहिँ आउने भयो, अनलाइन चाहिँ यो इन्टरनेट सबै आउने भयो होइन, अनि प्रिन्ट मिडिया पनि आउने भयो। यो चाहिँ समग्र भयो नि त, यो त समग्र चाहिँ एउटा होलिस्टिक नाम भयो। तर प्रेस भन्दाखेरि एउटा सेक्टरको मात्रै नाम थियो त्यो भनेर चाहिँ हामीले त्यो संशोधन गर्दाखेरि नाम चाहिँ जानी बुझी नै मिडिया काउन्सिल बनाएको हो। त्यो मिडिया काउन्सिलको ठाउँमा चाहिँ मैले चाहिँ आम सञ्चार परिषद राख्ने र चाहिँ त्यसमा चाहिँ मिडिया काउन्सिल पनि राखौँ भन्दाखेरि के भने शब्दमा चाहिँ तपाईँको त्यसको अर्थमा पनि भावमा पनि कुनै फरक छैन, त्यसो भए चाहिँ यति त गर्न सकिन्छ होला त भनेर चाहिँ मैले ठिकै छ नि त भनिदिएको हो कि।
मन्त्री गुरुङले विवादित अन्य विषयमा सहमति जुटाई विधेयकलाई छिटै अघि बढाउन आग्रह गर्नुभयो। अध्यक्ष र सिफारिस समितिको संयोजक चयनको प्रक्रिया लगायतका विषयमा समितिमा सहमति जुट्न सकेको छैन। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। स्वच्छ, सक्षम, निष्पक्ष, जनउत्तरदायी शासन व्यवस्थाप्रति सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। मुलुकको समृद्धिको तगारोका रूपमा रहेको भ्रष्टाचारलाई निर्मूल पार्ने दावी। कमजोर भूगोल तथा अत्याधिक क्रस स्लोपका कारण सिमलताल दुर्घटनामा बढी क्षति भएको अध्ययन कार्यदलको निष्कर्ष। सडक दुर्घटना न्यूनीकरणका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता।
चाडपर्व सुरु हुनुभन्दा अघि नै दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न समेत निर्देशन। बंगलादेशमा अन्तरिम सरकार नोबेल विजेता मोहम्मद युनुसको नेतृत्वमा गठन गरिनुपर्ने आन्दोलनकर्ताको माग। राष्ट्रपति मोहम्मद शहाबुद्दिनद्वारा संसद विघटन गर्दै नयाँ आम निर्वाचनका लागि बाटो खुला। पेरिस ओलम्पिक 2024 अन्तर्गत पुरुष फुटबलको स्वर्णका लागि स्पेन र फ्रान्स भिड्ने, स्वर्णका लागि अगस्त 9 मा फाइनल खेल हुने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।